नमस्कार मित्रवर्ग एवं आदरणीय दर्शक महानुभावहरू, स्वागत छ तपाईहरू सम्पूर्णलाई तारानाथ भण्डारी युट्युब च्यानलमा। र आज पनि सदाको जस्तै 2081 साल फागुन महिनाको यो पहिलो चरणको राशिफल लिएर प्रस्तुत भइसकेको छु। र आज तपाईको पालो आएको छ कालपुरुषको यानि कि समय चक्रको एउटा अत्यन्तै पावरफुल राशि, वायु तत्व राशि र एउटा चर राशि यानि कि न्यायको तराजु भनिन्छ, जसलाई न्यायाधीश भनिन्छ, न्यायको तराजु जुन तुला राशि। त मेरा प्यारा प्यारा आदरणीय तुला राशिका दर्शक महानुभावहरू, हजुरहरू जहाँ कहीँ पनि हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, किनकि आजको भिडियो यति महत्त्वपूर्ण छ कि पुरा नकाटिकन कोही पनि स्किप नगरिकन हेर्नुहोला। यो मैले तपाईँलाई विशेष आठवटा ग्रहको यहाँ, किनकि चन्द्रमालाई मासिक राशिफलमा लिइन, यो मासिक राशिफल फागुन महिनाको पुरा भविष्य यसमा समाहित छ र ग्रह गोचरले तपाईँलाई यति साथ दिएका छन् कि यति साथ दिएका छन् कि कति साथ दिएका छन् त यसको बारेमा छर्लङ्ग बनाउने छु। किनकि एक त तपाईँको लागि यहाँ यस्तो महत्त्वपूर्ण योग बनेको छ। पहिलो कुरा त तपाईँ तुला राशि, तुला राशि भन्ने बित्तिकै एउटा चर राशि, वायु तत्व राशि, अत्यन्तै सक्रिय राशि र विशेष गरेर भन्नुपर्दा एउटा मौलिक विचारधाराले युक्त राशि मानिन्छ। र यति बेला छैटौँ स्थानको मालिक अष्टममा र अष्टमको मालिक छैटौँमा, एक प्रकारले शत्रुहन्त नामक राजयोग, हर्ष नामक विपरीत राजयोग, विमल नामक विपरीत राजयोग, अत्यन्तै प्रकारको राजयोग छन्। र साथसाथमा सूर्य बुध आदित्य नामक राजयोग, लक्ष्मी नारायण नामक राजयोग, बुध शुक्रको अत्यन्तै राम्रो यहाँ कनेक्सन बन्नेवाला छ। तपाईँको फागुन 15 गतेसम्मलाई बुध देवता सूर्य बुध आदित्य योग बनाएर बुध शनिको या व्यापारिक योग बनाएर बसेका छन् पञ्चममा भने 15 गते पछाडिबाट बुध देवता पनि छैटौँ स्थानमा आउनेछन्। या नीच राशिमा आउँदै गर्दा एक प्रकारले नीच भङ्ग राज्यको निर्माण हुन्छ भने अर्कोतर्फ लक्ष्मी नारायण नामक राज्य पनि हुन्छ र साथसाथमा एउटा जडत्व योग र व्यभिचार नामक दुई प्रकारका राम्रा दुई प्रकारका अशुभ योगहरू बनेका छन्। तर साटो नापो तपाईँले ब्यालेन्स मिलाएर भन्दा के हुनेवाला छ त, यी सम्पूर्ण कुराको जानकारी आजको भिडियोमा रहनेछ। अत्यन्तै महत्त्वपूर्ण जानकारी छ। त आदरणीय दर्शकवृन्द, ढिला नगरिकन सुरु गर्नु पर्दाखेरि पहिलो कुरा त तपाईँको राशि तुला भएको कारणले गर्दा तपाईँको राशि जुन लग्न छ यहाँ, यो लग्न भनेको तपाईँको तुला लग्न, जहिले पनि राशि लग्न तुला नै हुन्छ र तुलाको स्वामी शुक्रदेव छैटौँ स्थानमा आएर उच्च राशिमा विराजमान भएका छन्। यति बेलाको समय तपाईँको लागि लग्नेश छैटौँमा आउँदै गर्दा हो एक प्रकारले शुक्र सम्बन्धी तपाईँलाई सामान्य बिमारीहरू, रीढको हड्डी दुख्ने समस्याहरू या कहीँ न कहीँ गुप्ताङ्ग बिमारी, ससुराल पक्षबाट प्रेम क्षेत्रमा तपाईँलाई अलिकति धोका, विश्वासघात या मनमुटाव या केही न केही उतार चढावको कुराहरू दाम्पत्य जीवन र प्रेमिल जीवनमा आउन सक्छ। र साथसाथमा छैटौँ स्थानमा आएर लग्नेश बस्दै गर्दा यहाँ पनि तपाईँलाई शारीरिक समस्या, शारीरिक कष्ट दुःख, केही न केही शरीरले सुख नपाउने खालको अवस्था रहन सक्छ। त्यो हुँदा हुँदै पनि अर्को योग यहाँ विशेष के योग बनिरहेको छ भन्दा छैटौँ स्थानको मालिक बृहस्पति देवता अष्टम स्थानमा आएका छन्। अष्टम स्थानका शुक्रदेव छैटौँ स्थानमा आएर लग्नेश र अष्टमेश भएर छैटौँमा उच्च हुँदै गर्दा अष्टमेश भए तापनि लग्नेश भएको कारणले गर्दा लग्नेशलाई कहिले पनि अष्टमेशको दोष लाग्दैन। र फेरि पनि अर्को दोष यहाँ अर्को पनि यो के के भइरहेको छ भन्दा यताबाट यहाँ आउनलाई हर्ष नामक विपरीत राजयोग, अष्टमेश यहाँ जानु विमल नामक विपरीत राजयोग। विषम परिस्थितिबाट, अत्यन्तै दुःखद परिस्थितिबाट या कुनै न कुनै यस्तो आकस्मिक मोड तपाईँलाई आउन सक्यो, जस्तो प्रकारको दुःख परिस्थितिमा हुनुहुन्छ भने पनि यहाँ सोचेभन्दा बढी तपाईँको, किनकि यो पहिलो कुरा त ऋण, रोग, शत्रु, मुद्दा मामिला, झगडा झन्झट, गुप्त शत्रु, तपाईँका जति पनि आसेपासे अथवा एक प्रकारले भन्दा चाप्लुसी गर्नेवालाहरू या ईर्ष्या द्वेष भावना तपाईँलाई राख्नेहरू, यस्ता अब स्वयंमेव नष्ट हुने योग बनेको छ। किनकि जब ग्रहले साथ दिन्छन् तब सबै कुराको नियतिले पनि प्रकृतिले पनि ब्यालेन्स मिलाउँदै मिलाउँदै आउँछ। र साथसाथमा शुक्रदेव यहाँ जब उच्च हुन्छन् भने राहुको साथमा राहु पनि छन्। एक प्रकारले शत्रुको नाश हुने, शत्रुको दोहोरो काटिने बेला भएको छ। गुप्त शत्रु पराजित, स्वयं पराजित हुनेछन्। र ऋण, रोग, शत्रु, मुद्दा मामिला भन्ने बित्तिकै तपाईँलाई कुनै पनि केसहरू तपाईँको परेका छन्, लड्केका छन्, या कहीँ पैसा फसिएको छ, या कहीँ तपाईँ ऋणी हुनुहुन्छ, ऋण लागेको छ भने अब ऋणमुक्त हुने समय आइसकेको छ। र साथसाथमा यदि तपाईँले ब्याङ्कबाट लोन लिन चाहनुहुन्छ, कुनै साथीभाइ मित्र मण्डलीबाट या कुनै सहकारी संस्थाहरूबाट यदि तपाईँले सापट्टि पैसा, उधारो पैसा या लोन केही ऋण लिन खोज्दै हुनुहुन्छ भने अवश्य पनि तपाईँलाई सहज रूपमा यहाँ ऋण प्राप्त हुन सक्ने सम्भावना बनिरहेको छ। शुक्र र बृहस्पतिको कन्जेक्सनद्वारा र साथसाथमा राहुले पनि शत्रु नाशको लागि यहाँ प्रबल साथ सपोर्ट गरिरहेका छन्। किनकि शुक्र र राहु अत्यन्तै यहाँ मित्रदेव भएका छन्। 15 गतेसम्म पनि योग बनिरहेको छ भने 15 गते पछाडिबाट तपाईँलाई यहाँ त यस्तो मिलेको हुन्छ कि एकातिर त्रिग्रही नामक राजयोग त अहिले पञ्चम भनिरहेका छन्।
बुध यहाँ सञ्चार पनि यतापट्टि राज्य बन्ने भयो, फेरि यता आउने बित्तिकै यतापट्टि राज्य बन्ने भयो। गर्दा तपाईँको राजयोगको यहाँ राजयोगै राजयोग छ। साथसाथमा 1 2 3 4 4 स्थानमा ग्रह बस्दै गर्दा एक प्रकारले केदार नामक राज्यको पनि निर्माण भएको छ। नाभस आदि राज्यको मध्येमा केदार नामक राज्य बनेको छ। महिनाको मध्य भागमा तपाईँलाई 15 कट्ने बित्तिकै तेस्रो हप्ता तपाईँको लागि यस्तो पावरफुल रहन सक्छ। फागुनको 15 देखि 21 गतेसम्म अथवा 22 गतेसम्म तपाईँलाई यहाँ यस्तो महत्त्वपूर्ण योग बनिरहेको छ। पहिलो कुरा त शत्रु नाश हुनेवाला योग भनिसकेको छु र साथसाथमा आर्थिक समस्या यहाँ तपाईँलाई सुल्झनेवाला छ। कुनै ऋणमा, कुनै रोगमा, कुनै समस्यामा, कुनै जेल नेल कोर्ट कचहरी या मुद्दा मामिला यस्ता केही झगडा परेको छ, कसैसँग वाद विवाद चलेको छ, चाहे डिभोर्सको केस होस्, चाहे कुनै पनि जग्गा जमिन सम्बन्धित होस्, चाहे कसैको कुनै पनि लेनदेनसित सम्बन्धित होस्, कुनै पनि प्रकारको तपाईँको कारोबारमा यति बेला अत्यन्तै पावरफुल योग बनेको कारणले गर्दाखेरि शत्रु हन्त नामक राजयोग हुँदै गर्दा ऋण रोग शत्रु नाश हुनेवाला छन्। मामा माउलीको सपोर्ट पनि तपाईँले यति बेला पाउनुहुन्छ। त्यसो पनि विशेष गरेर माइजोरको तर्फबाट या विशेष कुनै न कुनै महिला समुदायबाट, महिला स्त्री वर्गबाट पनि तपाईँलाई लाभयोग मिल्नेवाला छ र फँसेका पैसा उठ्नेछन्। कुनै नयाँ पैसा तपाईँले नयाँ लोन लिएर कुनै आफ्नो बिजनेस व्यवसाय केही थालनी गर्छु भन्नुहुन्छ भने पनि त्यसको पनि योग बनिरहेको छ, किनकि इन्टरनेसनल योग बनेको छ। बाह्रौँमा केतुदेव बसेर मोक्षदायी बनाइरहेका छन्। बाह्रौँको मालिक र साथसाथमा भाग्यको मालिक बुद्ध देवता पञ्चममा लग्नेशको मित्र हुँदै गर्दा व्यास भएर पनि बुद्ध देवतालाई यहाँ तुला राशि लग्नमा अत्यन्तै योगकारक मानिन्छन्। भाग्यको मालिक पञ्चममा जानु भाग्यले पूर्ण साथ सपोर्ट गर्नेछ। अत्यन्तै राम्रो योग तपाईँले यहाँ बनेको, यसको व्याख्या मैले पछि बताउँला, तर अहिले सर्टकटमा तपाईँलाई, किनकि विदेशको योग प्रसङ्ग यहाँ बनिरहेको छ। लग्नको मालिक स्वयं उठेर छैटामा बसेर बाह्रौँलाई हेर्दै गर्दा लग्नेशको दृष्टि जब बाह्रौँमा पर्छ भने यो विदेश स्थान हो। सुख सुविधा, भोग विलास, निद्रा, निवृत्ति स्थान, एक प्रकारले विदेश स्थान, परदेश स्थान, आफ्नो अङ्कल आन्टीहरूसँग तपाईँको आँखा देब्रेपट्टिको दिमागको साइड, यो लग्नको तपाईँको शिर हो भने यो तपाईँको बायाँ साइड हो, यो दायाँ साइड हो, तपाईँको दाहिने आँखो देब्रे आँखो भनिन्छ, खुट्टो भनिन्छ यसलाई कालपुरुषको। र तपाईँको खुट्टामा हुने सामान्य समस्या नआउला हुन सकिन्न, किनकि शुक्रको नीच दृष्टि र केतुको यहाँ उपस्थितिले गर्दाखेरि 15 गतेसम्म, फागुनको 1 गतेदेखि 15 गतेसम्म तपाईँको लागि खुट्टामा समस्या आउन सक्छ। भागादौडी, खर्च, दुःख कष्ट, चिन्ता ले सताउन सक्छ, रातिमा निद्रा नलाउन सक्छ, निद्रा र भोक तपाईँको हराउन सक्छ। तर 15 गते पछाडिबाट भने बुद्ध देवता यहाँ आइसकेपछि अनेक प्रकारको यो तपाईँ निजभङ्ग राजयोग, लक्ष्मीनारायण राजयोग र साथसाथमा बुद्धको आफ्नै घरमा दृष्टि। पहिलो कुरा त तपाईँको यस्तो योग बनेको छ कि छैटाको मालिक, अष्टमको मालिक र बाह्रौँको मालिकमा एक आपसमा कनेक्सन पनि यहाँ बनेको छ, किनकि छैटाको अष्टममा, अष्टमको छैटामा र बाह्रौँको पनि छैटामा, यहाँभन्दा हुने ठाउँ कुनै छैन विपरीत राज्यको लागि। यो सोचेको भन्दा विपरीत दिशाबाट, विपरीत परिस्थितिबाट, विपरीत मान्छेबाट तपाईँका शत्रु पनि मित्र बनेर आउन सक्ने सम्भावना रहेको छ, अथवा शत्रुको हातमा परेका तपाईँका छिनमिन भएको कुनै गुमेका चिजहरू फेरि प्राप्त हुन सक्ने सम्भावना रहन्छ। हिजो तपाईँलाई देखेर हाँस्ने, गिजाउने, ह्याप्ने, उल्का मजाकको रूपमा एउटा बनाउनेहरू भोलि तपाईँलाई आएर नमस्कार गर्न सक्ने सम्भावना पनि यहाँ यो बनिरहेको छ। यति बेला अत्यन्तै पावरफुल ग्रह बनिरहेका छन्। तर साथसाथमा चुनौती पनि आउन सक्छ, किनकि बसी बसी त्यत्तिकै कसैलाई पनि सुख कोही पनि आउँदैन, अचानक माथि आकाशबाट केही खस्दैन। तपाईँले आफूले पनि मिहिनेत सङ्घर्ष गर्नुपर्छ, योजना बनाउनुपर्छ, प्लान गर्नुपर्ने हुन्छ र सावधानी भएर बाणीमा अत्यन्तै ब्यालेन्स मिलाएर तपाईँ चल्नुहुन्छ भने आफन्त, नानाता, कुटुम्ब, घर परिवार, मामा माउली, छरछिमेक, इष्टमित्र, महिला समुदाय, विशेष गरेर शुक्र पत्नीको कारक भएको कारणले गर्दा श्रीमतीको तर्फबाट या महिला पुरुष हुनुहुन्छ भने श्रीमती, श्रीमती हुनुहुन्छ भने पुरुषको तर्फबाट, श्रीमानको तर्फबाट पनि तपाईँलाई यहाँ विशेष सुख सुविधा, विदेश यात्राका योगहरू भनिरहेका छन्। किनकि शुक्र, राहु र बुधको दृष्टि सिधा तपाईँको 12औं स्थानमा पर्नेवाला छ र मङ्गलको दृष्टि पनि यहाँ 12औंमा परिरहेको छ। 1 2 3 4 12औंमा मङ्गलको चतुर्थ दृष्टि, बृहस्पतिको 1 2 3 4 5औं, बृहस्पतिको पाँचौं दृष्टि भनेपछि तपाईँलाई 1 2 3 4 5वटा ग्रहको दृष्टि जब 12औं स्थानमा पर्दछ भने तपाईँलाई यहाँ मालामाल हुने योग भएको छ। वैदेशिक रोजगारीको लागि विशेष गरेर तपाईँ तुला राशिको व्यक्ति हुनुहुन्छ, कुनै पनि महिला पुरुष हुनुहुन्छ या युवा विद्यार्थीवर्ग हुनुहुन्छ, चाहे तपाईँ स्टुडेन्ट भिसा लगाउनु भएको छ, चाहे तपाईँ कुनै पनि वर्किङ भिसाको लागि जान चाहनुहुन्छ, देश विदेश, स्वदेश, गल्फ कन्ट्री, विदेश कन्ट्री, युरोप कन्ट्री, कोही पनि जापान, अस्ट्रेलिया, जुन देशमा जान लागेको भए तापनि तपाईँलाई विदेश स्थान हो यो, कहाँ फल्नु देश भनेर यहाँ तोकिएको हुँदैन। विदेशको लागि विशेष गरेर राशिको आधारले भन्नुपर्दा पश्चिम दिशा तपाईँको लागि विशेष लाभदायी रहनेछ। पश्चिम दक्षिण दिशामा तपाईँलाई विशेष सफलता मिल्नेछ। तर जुन देश भए तापनि योगले, ग्रहको योगले यति बेला अत्यन्तै सफल विदेश योग बनिरहेको छ। किनकि 12औं स्थानमा 5-5 ग्रहको प्रभाव दृष्टि पर्नु, बुधको आफ्नै घरमा उच्च दृष्टि पर्नु, शिक्षा मन्त्रीसम्म बनाउने योग, कृषि क्षेत्रमा तपाईँलाई बहुत राम्रो लाभ हुन सक्छ। कृषिसित सम्बन्धित कुनै पनि तपाईँले नर्सरीसित सम्बन्धित कारोबार गर्नुभएको छ या कुनै बिजनेस प्लान गर्नुभएको छ, अनलाइनमा बसेर घरमा बसेर अनलाइनमा तपाईँले कुनै काम गर्नुभएको छ भने विदेश देश विदेश दूर दराज तपाईँका टाढा टाढा बसेका मान्छेहरूसँग, सुदूरपश्चिमका व्यक्तिहरूसँग या विशेष गरेर कुनै पनि व्यापारी वर्गहरूसँग या विद्यार्थी वर्गहरू, ज्योतिषी या कुनै बोलैया, कुनै पनि प्रकारका बुद्धिजीवी व्यक्तिहरूसँग पनि तपाईँको यहाँ तादात्म्य रहनेछ, उठबस रहनेछ, सम्पर्क रहनेछ। अत्यन्तै राम्रो योग बनिरहेको छ। यदि इम्पोर्ट एक्सपोर्ट गर्न चाहनुहुन्छ या इम्पोर्ट एक्सपोर्ट गरिरहनु भएको छ या आफै कुनै माल मगाएर अझै तपाईँले व्यापारमा आफ्नो वृद्धि गर्न चाहनुहुन्छ भने पनि वैदेशिक सफलता तपाईँलाई पूर्ण रूपमा बनेको छ। फाइनेन्ससित सम्बन्धित कारोबारमा, सेयर मार्केटसित सम्बन्धित कारोबारमा, ज्योतिषमा, कुनै पनि टेक्निकल क्षेत्रमा, भौतिक क्षेत्रमा, विशेष गरेर बच्चाका खेलाउनाहरू, मोबाइल, इलेक्ट्रोनिक सफ्टवेयरसित सम्बन्धित, कम्प्युटरसित सम्बन्धित, गणित विभागसित सम्बन्धित, फाइनेन्ससित सम्बन्धित सहकारी संस्था लिमिटेडहरू, यस्ता कुरामा तपाईँलाई विशेष किसिमको यहाँ लाभ मिल्ने योग बनिरहेको छ। र अर्को कुरा सूर्य र शनिको युति पनि पञ्चम भावमा विद्या शिक्षासित सम्बन्धित, बौद्धिकतासित सम्बन्धित, किनकि यो प्रकारले तपाईँ यो इन्कम हो भने यो तपाईँको बचत हो, यो भने ब्याङ्कको ब्यालेन्स हो यो तपाईँको, किनकि बचत गर्ने अभ्यास तपाईँले आजैबाट गर्नुहोला। अलिकति तपाईँ तुला राशि भएको जातक अलि महत्त्वाकांक्षी हुन सक्नुहुन्छ, केही जितालु, केही हठिलोपन, केही रसिक, केही कवित्व, केही साहित्य गुण, सबै सङ्गीत प्रिय, सौन्दर्य प्रिय, एकान्त प्रेमी, प्रकृति प्रेमी, साहित्य प्रेमी भनिएको छ शुक्रदेवलाई। तर पनि साथसाथमा शुक्र हजारौँको भिडमा छुट्टै चमक दमक लिएर आउने खालको एउटा समझदारीपन, हर प्रकारका मान्छेसित ब्यालेन्स मिलाएर चल्न जान्ने, किनकि नामै तपाईँको राशिको नामै तराजु छ। यो तराजु भनेको सिम्बल, तुलाको सिम्बलको तराजु हो र यो तराजु सानोतिनो तराजु होइन। यो भनेको तपाईँको सामान्य एउटा व्यापारीले सब्जी पसलेले राख्ने व्यापारी तराजु होइन, यो विश्वको जगतको न्यायको तराजु हो, यो विश्व ब्रह्माण्डको तराजु हो। किनकि मेषबाट गन्दै गए पनि तपाईँको अब यहाँबाट गन्दै जाँदा तपाईँको ठक्क केन्द्र सातौँ पर्छ भने मेष सातौँबाट गन्दै गए पनि तपाईँको मेष, सुल्टो गर्ने पनि उल्टो गर्ने पनि जताबाट पनि तुलाहरूको सेन्टरमा पर्छ। त्यसो भएर हरेक चिजमा तपाईँ मध्यम मार्गी बनेर तपाईँ चल्न चाहनुहुन्छ। कुनै पनि प्रकारका ठुला साना धनी गरिब आफन्त पराई कसैलाई तपाईँले आफ्नो भेदभाव गर्नुहुन्न, निष्पक्ष स्पष्ट वक्ता, निष्पक्ष व्यवहार गर्नेवाला, ज्ञानी अज्ञानीलाई पनि तपाईँले समान रूपमा दृष्टि लगाउनेवाला, पाहुना बसेको सत्कार स्वागत गर्ने, अत्यन्तै मन पराउने, घरको म्यानेजमेन्ट गर्न, कुनै सजावट गर्न, फेसन डिजाइनसित सम्बन्धित, सुन्दरतासित सम्बन्धित, कलासित सम्बन्धित जति पनि कला क्षेत्रहरू छन् यी सम्पूर्ण कलामा शुक्रदेवको अधिकार रहेको हुन्छ। स्त्री जनसमुदायमा पत्नी दाम्पत्य जीवनको सुख, यी सम्पूर्ण कारक तत्त्वको मालिक शुक्र जब उच्च राशिमा जाँदैछन् भने यति बेला तपाईँलाई दाम्पत्य वैवाहिक प्रेमिल सुख अवश्य पनि मिल्नेछ। भोग विलासका कुराहरू पनि अत्यन्तै योगहरू बनिरहेका छन्। साथसाथमा शुक्र र राहुको युति यहाँ अलिकति के पनि थोरै खराबी हुन सक्छ भन्दा व्यभिचार योग पनि निर्माण भइरहेको छ भने बुध र राहुको पनि अलिकति जडत्व योग बन्नेवाला छ। 15 गते पछाडिबाट बुध यहाँ आइसकेपछि बुध र राहुको युति पनि बन्नेछ यहाँ जडत्व योग। जडत्व भनेको एउटा जड समान बन्ने, तपाईँको बुद्धिजीवी ज्ञानी हुँदाहुँदै पनि ईश्वर शक्तिको कमी रहन सक्छ, या त कहीँ न कहीँ बुद्धिले काम नगर्न सक्छ, तपाईँ कहीँ भ्रमित हुन सक्नुहुन्छ कुनै चिजको विषयलाई लिएर, कुनै तपाईँले मनमा एउटा बेहमता, अफवाह या कुनै भ्रामक हुन सक्नुहुन्छ, मन कन्फ्युजन हुन सक्छ, कुनै चिजको बारेमा तपाईँ छर्लङ्ग नबुझ्न सक्नुहुन्छ या बुझेर पनि केही दिमागमा अलिकति धुलमिल भए जस्तो, केही न केही नबुझे जस्तो या हुन सक्ने सम्भावना पनि यहाँ रहन्छ। यो कुरामा विशेष सावधानी अपनाउनु होला। दिमागमा अलिकति केही न केही टेन्सन, मानसिक सन्तुलन बिग्रन सक्छ। यति हुँदा हुँदै पनि फेरि पनि समग्रमा भन्नुपर्दा त्यति नराम्रो आत्तिनै पर्ने कुरा यहाँ छैन। समग्रमा सर्वाङ्गीण विकास नै योग छ, आर्थिक सम्पन्नता यहाँ बढ्ने नै छ। व्यापारमा, बिजनेसमा, ज्योतिषमा, सेयर मार्केटमा, युट्युबहरूमा या कुनै पनि तपाईँ अनलाइन मार्फत सम्बन्धी काम गर्नुभएको छ भने पनि तपाईँलाई लाभ मिल्नेवाला छ। र साथसाथमा सूर्य बुध आदित्य शनि, सूर्य शनिको युति 15 गते पछाडिबाट सूर्य र शनिको यहाँ युति रहन्छ। त्यस अवस्थामा पनि तपाईँलाई हुनसक्छ कहिलेकाहीँ, हुन त शनि पञ्चमको मालिक पञ्चम आफ्नै शिक्षामा तपाईँलाई पूर्ण रूपमा सफलता मिल्नेछ। यदि जापानको तपाईँले जापानिज भाषा, कोरियन भाषा केही पढ्नुभएको छ, विदेशको लागि अप्लाई गर्नुभएको छ या कुनै लोकसेवामा तपाईँले परीक्षा दिएर बस्नुभएको छ, रिजल्टको पर्खाइमा हुनुहुन्छ भने पनि अवश्य पनि तपाईँलाई यहाँ सफलता मिल्नेवाला छ। शनि आफ्नै लाइनमा छन्, आफ्नै घरमा। टेक्निकल क्षेत्रमा तपाईँलाई फाइदा हुन्छ। इन्जिनियरिङ क्षेत्र, टेक्निकल क्षेत्र, civil line, mechanical line, technical line, कुनै पनि सफ्टवेयर कम्प्युटर सम्बन्धी या कुनै पनि यस्ता विज्ञानसित, साइन्ससित सम्बन्धित र प्र्याक्टिकल डिप्लोमा यस्ता चिजहरूमा या हस्तक्रिया, कुनै तालिम यस्ता चिजहरूमा अलिकति हार्डवर्किङ खालको कामहरूमा तपाईँलाई विशेष फाइदा हुनेवाला छ। र शनिको लाइन भन्ने बित्तिकै गाडी लाइन, मोटर पार्ट्सहरू, कुनै पनि बिजनेस व्यापार गर्न चाहनुहुन्छ भने एउटा शिक्षासित र कुनै टुटिक लगाएर हुने खालका योजनाहरू गर्ने खालको योग बनेको छ भने शनि सूर्यको दृष्टि यहाँ पर्नेछ एकादशमा, सूर्यको आफ्नै घरमा दृष्टि हुँदै गर्दा पूर्व दिशाबाट पनि तपाईँलाई विशेष लाभ हुनेछ। पश्चिम, दक्षिण र पूर्व दिशाबाट तपाईँलाई यहाँ विशेष लाभ हुनेवाला छ।
आफूभन्दा माथिका दाईहरू, दिदीहरू, फुपूहरू, पितातुल्य व्यक्तित्वहरू, सरकारी क्षेत्रका कुनै पनि विशिष्ट अधिकारी, उच्च पदाधिकारीहरू सरकारको तर्फबाट पनि राज सुख, सरकारी सुख पनि तपाईँले यहाँ पाउन सक्नुहुन्छ। कुनै न कुनै समाजबाट प्रतिष्ठा तपाईँले प्राप्त हुन सक्छ, किनकि भाग्य स्थानमा मङ्गलदेव विराजमान भएका छन्। सप्तमको मालिक र द्वितीय धनभावको मालिक भाग्यभावमा आउनु अत्यन्तै धनवान योग बनेको छ। सप्तमी उठेर स्वयं भाग्यमा आएका छन्। विवाह हुने पनि योग बनेको छ तपाईँको लागि। किन योग्य विवाह, योग्य युवा युवती प्रेमिल कुनै हुनुहुन्छ भने फागुनको महिनामा विवाहको योग बनिरहेको छ। यति बेला विवाह गर्नुहुन्छ भने भाग्य तपाईँको छिटो भाग्य उदय हुन सक्छ, किनकि भाग्य स्वयं यहाँ भाग्यमा आएर बसेका छन् मङ्गल। एउटा नेतृत्व शक्ति तपाईँले पाउन सक्नुहुन्छ। दाजुभाइ, बन्धुबान्धव, सालीहरू, सालाहरू यदि पुरुष हुनुहुन्छ भने साली सालाको सुख पाउनुहुन्छ। महिला हुनुहुन्छ भने जेठा देवर जेठाजु, घर परिवार, नन्द अमाजु जे भने पनि, किनकि श्रीमानका दाजुभाइ दिदीबहिनीहरूबाट पनि तपाईँले यहाँ विशेष सफलता पाउनुहुनेछ र भाग्यले साथ दिनेछ। धार्मिक तीर्थ व्रत यात्राहरूको योग बनिरहेको छ, वैदेशिक यात्राको पनि योग बनिरहेको छ। त्यस्तै गरेर अलिकति मङ्गलको दृष्टि पराक्रम स्थानमा पर्दै गर्दा दाजुभाइ, बन्धु बान्धव, हिक्मत, साहस, पराक्रम, कलासित सम्बन्धित तपाईँलाई विशेष लाभ हुनेछ। तर अलिकति कहीँ न कहीँ मङ्गल स्वयं एउटा सेनापति, मेहनतको घरको मालिक भएको कारणले अलिकति सङ्घर्ष तपाईँलाई यहाँ बढी हुनसक्छ। मेहनत, जिम्मेदारी, अतिरिक्त जिम्मेदारी या केही भार तपाईँलाई थपिन सक्छ र साथसाथमा कहीँ न कहीँ कहीँ न कहीँबाट तपाईँलाई विशेष किसिमको यहाँबाट अलिकति भागादौडी पनि रहन सक्छ। सावधानी भएर एउटा जिम्मेदारी लिनुभन्दा पहिला विचार गरेर, बुद्धि पुर्याएर सोचेर कागजपत्रमा डिल गर्नुभन्दा पहिला, साइन गर्नुभन्दा पहिला के छ त्यसमा नियम, तपाईँलाई कसैले फसाउने योजना त गरेको छैन, कुनै षड्यन्त्रमा त पर्नु हुँदै छैन, यी कुराको सम्पूर्ण विश्लेषण गरेर मात्र तपाईँ अगाडि बढ्नुहोला। तर बन्धुबान्धवको सुख यति बेला तपाईँलाई मिल्नेवाला छ, पिताको सुख मिल्नेवाला छ। धार्मिक तीर्थ व्रत यात्रा, कुनै पुराण कथा, ग्रह शान्ति, स्वस्ति शान्ति के गराउनुहुन्छ लगाउनुहुन्छ भने यति बेला तपाईँलाई विशेष सफलता मिल्नेछ। र भगवान शिवको आराधना गर्दा तपाईँ भगवान शिवलाई आफ्नो कुल पितृलाई त कहिल्यै पनि नछोड्नुहोला। जहाँ गए पनि, जस्तो अवस्थामा भए पनि आफ्ना पितृदेवता, कुल देवताको शरणमा सधैँ पर्नुहोला। तपाईँको इष्टदेव आफ्नो कुल देवतालाई नै मान्नुहोला र साथसाथमा आराध्य देव भनेर आस्थाको केन्द्र तपाईँले पञ्चाङ्ग मध्येमा भगवान शिवलाई मान्नुहुन्छ भने तुला राशिका व्यक्तिहरूलाई किन आराध्य शिव हुनुहुन्छ, शुक्रको आराध्य स्वयं शुक्र शिवकै शिष्य पनि हो। यस कारणले गर्दा शिवको आराधना स्थिति गरेर अगाडि बढ्नुहुन्छ भने शैव कृपा, शिव कृपा तपाईँलाई मिल्नेछ। किनकि भगवान शिवको परिवारमा यस्तो महत्त्वपूर्ण छ कि भगवान गणेश, कार्तिकेय, रिद्धि सिद्धि, शुभ लाभ, शक्ति, शिव शक्ति सहित भएर यस्तो महान छ। यो धेरै व्याख्या गर्न म गइनँ किनकि भिडियोबाट लामो हुन्छ। यहाँ धेरै कुराहरू छन् शिव परिवारमा, यो व्याख्या गरेर सकिँदैन। स्वयं सूर्य चन्द्र उहाँको आँखा हुनुहुने वेद स्वयं जसको वाणी हो, संसार विश्व ब्रह्माण्ड उनको उदरमा समाहित छ, त्यत्रो हलाहल विष कण्ठमा छ, गङ्गा शिरमा छन्, चन्द्रमा शिरमा छन्। सबै कुराको व्याख्या गर्न यहाँ सकिँदैन। उहाँको रूप रङ्गका कुराको शिव परिवारको व्याख्या गर्ने जीवन बित्छ तपाईँ हाम्रो, तर हामीले उहाँहरूसित मात्र आराध्य मान्न सक्नुहुन्छ। र अर्को कुरा के छ तपाईँलाई भने अष्टम स्थानमा बृहस्पति देव पराक्रमको मालिक र साथसाथमा षष्ठको मालिक यहाँ तपाईँलाई भनिसकेको छु। षष्ठ यहाँ आउँदै गर्दा हर्ष नामक विपरीत राज्यको निर्माण भइरहेको छ। यहाँबाट सेयर मार्केट, आयुमा वृद्धि हुनेछ। जस्तै प्रकारका कष्ट, दुःख, दुर्घटना, चोटपटक, शत्रु बाधा, जे जस्ता अर्जन विघ्न बाधा आइरहे तापनि बृहस्पति देव यहाँ हुँदै गर्दा अलिकति तपाईँलाई दैवीय शक्तिले सहायता गर्नेछ। कहीँ न कहीँ अन्तर्निहित एउटा रहस्यमय गुप्त शक्तिले काम गरिरहनेछ। पुरातत्व विभागबाट, पुराना चिजहरूबाट, रहस्यमय विद्याहरूबाट, तन्त्र मन्त्र यन्त्र साधना ज्योतिष या कुनै पनि यस्ता पुरातन विभागबाट या गुप्तचर रिसर्च सेन्टर यस्ता चिजहरूमा तपाईँले काम गर्नुभएको छ। यस्ता चिजमा तपाईँ आबद्ध हुनुहुन्छ, कुनै सिआइडी हुनुहुन्छ, गुप्तचर हुनुहुन्छ, राजदूत हुनुहुन्छ भने अत्यन्तै तपाईँलाई यहाँ फाइदा हुनेछ। यो कालपुरुषको एउटा गुप्ताङ्ग, एउटा गुदा स्थान हो। हुनसक्छ कहिलेकाहीँ यहाँ गुदा स्थानमा तपाईँलाई अलिकति पाइल्सको बिमारी, गुप्त बिमारी केही न केही समस्या हुन सक्छन्। पिसाबजन्य सम्बन्धी बिमारीहरू नहोलान् भन्न सकिन्न, किनकि साथसाथमा शुक्रमा राहुले अलिकति यहाँ भड्काव गराइरहेको छ। त्यसै कारणले गर्दा यौनजन्य समस्याहरू, अतिकामुकता, अल्पकामुकता या नपुंसकता या कहीँ न कहीँ फसाद, प्रेममा धोका, यी सामान्य दाम्पत्य जीवनमा झै झगडा, कलह, मतभेद सहित सिद्धान्तमा अलिकति मतभेद हुन सक्ने सम्भावना रहेको छ। तर पनि दैनिक रोजगार, बिजनेस, पार्टनरसिपमा तपाईँलाई विशेष लाभ रहनेछ भने साथसाथमा बृहस्पतिको दृष्टि यहाँ तपाईँलाई विदेशमा त यहाँ राम्रो बनाइरहेको छ। मोक्षसित सम्बन्धित कार्य, किनकि पहिलो कुरो त 12 स्थानमा केतुदेव स्वयं मोक्षदायी हुन्। केतु कुल उन्नति भनेपछि कुलको उन्नति गर्नेवाला, मोक्ष प्रदान गर्नेवाला, भोग विलास फाल्तु खर्चबाट तपाईँलाई कन्ट्रोल गराएर चाहिएको कुरा मात्र खर्च गराउने, चाहिएको कुरा मात्र बोल्ने, चाहिएको कुरा मात्र भोग विलास गराउने बनाउन सक्छ। र बाह्य विलासिता वस्तुहरूबाट तपाईँ हटेर अलिकति आन्तरिक अन्तर्निहित क्षमतालाई बढाउने, आत्मनिर्भरतालाई बढाउने खालको यो लाइनमा तपाईँलाई लान सक्छन्। धर्म कर्मतिर तपाईँको आस्था हुनसक्छ। वैदेशिक यात्रा, विदेश यात्रा, उस्तै गरी ठुला ठुला सङ्घ संस्थाको मार्फतबाट पनि तपाईँको यात्रा विदेशसम्म पुग्न सक्छ र त्यहाँबाट पनि तपाईँलाई सफलतै सफलता मिल्नेछ। घरमा भन्दा स्वदेशमा भन्दा तपाईँलाई विदेशमा नै सफलता मिल्ने योग यहाँ बनिरहेको छ। र अर्को कुरा, बृहस्पतिको सिधा दृष्टि सातौँ दृष्टिको तपाईँको धनभावमा छ। धनभावको मालिक भाग्यमा आउनु र बृहस्पतिको अमृतमय दृष्टि धनभावमा पर्नु, वाणीमा अत्यन्तै प्रभावशाली तपाईँको ओजस्वी तेजस्वी वाणी रहन सक्छ। नालनाता कुटुम्ब घर परिवारको सुख सहयोग सपोर्ट तपाईँले यहाँबाट पाउनुहुनेछ। कहीँ न कहीँ धर्म एउटा न्याय कुनै भूमिको अधिकारको पनि तपाईँले प्राप्ति गर्न सक्ने सम्भावना यहाँ बनेको छ फागुनमा। र साथसाथमा गुप्त धन लाभ पनि हुनेछ। कुनै इन्सुरेन्स मार्फतबाट या युट्युबबाट या कहीँ न कहीँ पुरस्कार या कहीँ न कहीँ हराएको पैसा अचानक भेटाइने या कहीँ न कहीँ आकस्मिक त्यस्तो नाफा कुनै बिजनेस व्यापार गर्नुभएको छ भने या कुनै पुरस्कार या यस्ता अतिरिक्त केही तपाईँले पाउन सक्ने सम्भावना यहाँ ओभर टाइम गरेर भए पनि जुन तरिकाले भए पनि आकस्मिक धनलाभका योगहरू यहाँ बनेका छन्। र धार्मिक कुनै सङ्घ संस्थाबाट या कुनै विशेष समाजबाट या किसी कुनै सहयोगी मनकारीहरूबाट कुनै पनि माध्यमबाट तपाईँलाई आउन सक्छ पैसा, या आकस्मिक सोचेको भन्दा राम्रो तरिकाले पैसा आउन सक्छ। धनभावमा यहाँ तपाईँको परेको छ सप्तम दृष्टि भने आठौँ र नवौँ दृष्टि भनेको तपाईँको विशेष यहाँ चतुर्थ स्थानमा बृहस्पतिको दृष्टि हुन त यहाँ नीच दृष्टि बृहस्पतिको परिरहेको छ। कतै कतै तपाईँलाई बृहस्पतिको नीच दृष्टिको कारणले गर्दाखेरि छातीमा समस्या हुनसक्छ, फोक्सो सम्बन्धी श्वास प्रश्वाससित सास फेर्नेसित सम्बन्धित या हृदयघात या हार्ट एट्याक या कहीँ न कहीँ दिलको बिमारी तपाईँलाई हुनसक्छ, छातीको समस्या हुनसक्छ, रुवा कासो चिसो मौसमजन्य बिमारीहरू या घाँटीमा घ्यार, छातीमा घ्यार, निमोनिया कुनै पनि प्रकारका यस्ता समस्याहरू आइरहन सक्ने या बढी मोटापा हुनसक्छ, तपाईँलाई थकानको महसुस हुनसक्छ। यति हुँदा हुँदै पनि फेरि मङ्गलको पनि यहाँ अष्टम दृष्टि उच्च दृष्टि परेको हुँदा बृहस्पतिको नीच दृष्टि र मङ्गलको उच्च दृष्टि हुँदै गर्दा यहाँ नीच भङ्ग राज्यको तपाईँले आंशिक फल पनि यहाँ पाउनुहुनेछ। घर गाडी वाहन जग्गा जमिन भूमि आफन्त कुटुम्बको सुख तपाईँले यहाँ पाउनुहुनेछ। माताको विशेष कृपा आशीर्वाद तपाईँलाई प्राप्त हुन सक्छ। र साथसाथमा कुनै पनि प्रकारको तपाईँले हार्डवेयरसित सम्बन्धित काम गरिरहनु भएको छ या टेक्निकल मेकानिकल इन्जिनियर हुनुहुन्छ या कहीँ न कहीँ तपाईँले घरसित गृहसित सम्बन्धित होम डेकोरेसनका सामानहरू, फर्निचरको पसल या काठसित सम्बन्धित कुनै वन विभागको हाकिम हुनुहुन्छ या कुनै पनि जङ्गलसित सम्बन्धित या घर रिपेयरसित सम्बन्धित पेन्टसित सम्बन्धित जति पनि घरको लागि चाहिने सामान, घरको लागि युजको लागि चाहिने सामानको व्यापार बिजनेस सम्बन्ध कुनै पनि गर्नुभएको छ या जग्गा जमिन प्लटिङको कारोबार गर्नुभएको छ भने अत्यन्तै तपाईँलाई लाभ हुनेवाला योग बनेको छ। महत्त्वपूर्ण योग बनिरहेका छन्। बृहस्पति मङ्गलको कृपा दृष्टि तपाईँलाई पर्नेछ। कुनै नयाँ जग्गा लिन सक्नुहुन्छ, प्लटिङ लिन सक्नुहुन्छ या घर घडेरी खेत केही पनि किन्न सक्नुहुन्छ जमिनसित सम्बन्धित विषयमा। र साथसाथमा यदि त्यो भएन भने कुनै न कुनै या त गाडी लिन सक्नुहुन्छ, घर बनाउन सक्नुहुन्छ या कहीँ न कहीँ लोकप्रियतामा तपाईँलाई वृद्धि हुनेछ। कुनै चुनावमा या समाजमा ख्याति प्राप्त हुन सक्छ, कुनै सङ्घ संस्थाको अध्यक्ष पद या गरिमामय कुनै पनि पदमा पुग्न सक्नुहुन्छ। र साथसाथमा लोकप्रियतामा पनि बढी वृद्धि हुनेछ। महान सम्मान उच्च शिक्षा तपाईँको डिग्री हासिल, मास्टर डिग्री तपाईँले पास गर्न सक्नुहुन्छ। कुनै लोकसेवामा तपाईँको नाम निस्कन सक्छ या कुनै पनि यस्तो हुन सक्छ कि जो ऐतिहासिक यादगार पूरक तपाईँलाई एउटा बहुत राम्रो योग बन्छ। त आदरणीय दर्शकवृन्द, आजको बसाइमा यति नै। विशेषतः के भन्न चाहन्छु भने त्यो ज्योतिष कोर्स गर्न चाहनुहुन्छ, अनलाइन ज्योतिष कोर्स गर्न सिक्न पढ्न चाहनुहुन्छ, कुनै पनि वास्तु सम्बन्धी ज्योतिष सम्बन्धी कुनै पनि परामर्श विश्लेषण चाहनुहुन्छ या आफ्नो जन्मकुण्डली चिन्ह टिप्पणी देखाउन हेराउन हस्तरेखा देखाउन फेस रेखा देखाउन चाहनुहुन्छ भने अवश्य पनि वाट्सएप मार्फत जोडिन सक्नुहुन्छ। र वाट्सएप नम्बर तपाईँले यहाँ तल स्क्रिनमा अवश्य पनि देखिसक्नु भएकै छ होला, जुन नेपालकै एनसेलकै नम्बर रहेको छ 98 27 43 43 43, यानि कि 9827434343। यो नम्बरमा वाट्सएपमा जोडिनु होला, डाइरेक्ट फोन नगर्नु होला, किनकि म यति बेला नेपालमा छैन, इन्डियामा छु र दिल्लीमा छु। दिल्लीमा यदि तपाईँ हुनुहुन्छ, दिल्लीको आसपास कहीँ पनि हुनुहुन्छ अथवा अल इन्डियामा कहीँ पनि हुनुहुन्छ भने यो माथिको जुन नम्बरमा तपाईँले इन्डियाको नम्बर छ 83 687 63 061, यो नम्बरमा डाइरेक्ट तपाईँले प्रत्यक्ष फोन गरेर भेट्न या कुराकानी गर्न सक्नुहुनेछ। साथसाथमा सामान्य शुल्क अवश्य पनि लाग्नेछ, किनकि यदि अनलाइन कोर्स गर्न चाहनुहुन्छ भने पनि या आफ्नो चिन्ह टिप्पणी देखाउन चाहनुहुन्छ भने पनि तपाईँको यदि जन्ममिति, जन्म महिना, गते, बार तपाईँलाई थाहा छ भने जहाँ विदेशमा हुनुहुन्छ भने पनि तपाईँको चिन्ह नभए पनि हुन्छ। यदि चिन्ह छ भने अथवा घरबाट चिन्हको फोटो मगाएर तपाईँले फोटो पठाउनु पनि सक्नुहुन्छ, फोटोबाट पनि हुन्छ, चिन्हबाट पनि। चिन्ह टिप्पणी छैन, तपाईँको जन्ममिति नै थाहा छैन भने पनि तपाईँको नामबाट, तपाईँको जन्ममितिबाट या तपाईँको कुनै पनि फेस रिडिङबाट, गोचर प्रश्न लगाउनबाट, कुनै पनि माध्यमबाट, हस्तरेखाबाट पनि तपाईँको भविष्यवाणी गर्न मिल्छ। अब अवश्य पनि सम्पर्कमा आउन सक्नुहुन्छ। र यदि पहिलोपटक हेर्दै हुनुहुन्छ च्यानलमा जोडिनु भएको छ र यतिखेरसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्न नबिर्सनुहोला र धेरैभन्दा धेरै माझ भिडियो सेयर गरिदिनु होला, लाइक गर्नुहोला, कमेन्ट गर्नुहोला र आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया दिन नबिर्सनुहोला। कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुराको पनि जानकारी गराइदिनु होला र आफ्नो विशेष कुनै जिज्ञासा छ, केही समस्या छ भने परिचय सहित वाट्सएपमा आएर आफ्ना कुरा, आफ्ना समस्या जिज्ञासा राख्न सक्नुहुन्छ। यदि दिलको कुरा खोल्न चाहनुहुन्छ, कसैले जादु टुनामुना गरेको शङ्का छ, कसैलाई मन पराउनुहुन्छ, बोल्न सक्नु भएको छैन, उसैसँग विवाह गरौँ कि नगरौँ, के गरौँ, स्वदेशमा विदेशमा कहाँ के गर्दा फाप्छ, अरेन्ज म्यारेज लभ म्यारेज के फाप्छ, जीवनको लाइफस्टाइल कस्तो हुन्छ, घर परिवारमा तपाईँलाई कतिको सहयोग सपोर्ट मिल्छ, कस्तो राशिबाट कुन राशिबाट सम्पर्क राख्दा तपाईँलाई फाइदा हुन्छ, कुनबाट तपाईँलाई हानि नोक्सान हुन्छ, यी सम्पूर्ण कुराको जानकारी प्राप्त गर्नको लागि अवश्य पनि तपाईँ वाट्सएपमा जोडिनु पर्ने नै हुन्छ र सामान्य शुल्कमा आएर तपाईँले आफ्नो नाटी पनि देखाउन सक्नुहुन्छ। र यस च्यानलबाट नित्य निरन्तर रूपमा यति कुण्डली मात्र नभएर ज्योतिष, अध्यात्म, साहित्य, वास्तु, हस्तरेखा, अङ्क ज्योतिष, सपना, शकुन, तन्त्र, मन्त्र, यन्त्र, कथा, प्रवचन, कर्मकाण्ड, हवन, यज्ञ, अनुष्ठानहरू यस्ता विशिष्ट आध्यात्मिक प्रेरणादायी भिडियोहरू हेर्न देख्न सुन्न पाइरहनु भएकै छ र पाइरहनु हुनेछ। कुनै नराम्रा सपना देख्नुभयो, सपनाको अर्थ जान्नु भएन भने पनि तपाईँले सपना वाट्सएपमा आएर तपाईँले भोइस म्यासेज लिखित म्यासेज मार्फत सुन्न सक्नुहुनेछ। कुनै ताबिज बनाउनु पर्नेछ, कुनै टुनामुना बिगार कसैको सम्मोहन केही छ त्यसलाई बनाउनु पर्नेछ, फर्काउनु पर्नेछ, लगाउनु पर्नेछ, या कुनै पनि तपाईँका त्यस्ता जटिल समस्याहरू छन्, कालसर्प दोष, पितृदोष या वैवाहिक विलम्ब योग, माङ्गलिक दोष, कुनै पनि प्रकारको दोष छ भने पनि ग्रह शान्ति, स्वास्थ्य शान्ति गर्नु परेमा कर्मकाण्ड, तन्त्र मन्त्र कुनै पनि प्रकारको अलराउन्डरमा तपाईँले हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ भन्दै आजको विषयबाट बिदा लिन चाहे र भोलिको भिडियोमा वृश्चिक राशिको बारेमा म तपाईँलाई जानकारी गराउनेछु। यदि वृश्चिक राशिका दर्शकहरू हुनुहुन्छ भने अवश्य पनि हेर्नुहोला र तपाईँ तुला राशिका आफन्तहरू कसैको लागि तुला राशि छ भने अवश्य पनि उहाँहरूलाई यो भिडियो सेयर गरिदिनु होला भन्दै आजको विषयबाट आफ्नो बाणीलाई यहीँ विराम दिन चाहे। बिदा दिनुहोस्। नमस्कार। जय नेपाल, जय पशुपतिनाथ, जय जननी, जय कर्मभूमि।